हेलो हाई, सबैलाई स्वागत छ है आजको मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ टक्क होइन यतातिर आएको छु घुम्न। यस्तो छ, देख्न सक्नुहुन्छ यतातिर टक्क। यतातिर चाहिँ यस्तो छ है गाइस। अगाडिको क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। ल यस्तो छ है, यो चाहिँ युटिसी मल हो, यो पार्कहरू हो होइन। देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ टक्क फोटोसोटो खिच्न सक्नुहुन्छ। त्यही हो गाइस। यतातिर चाहिँ यस्तो छ, अब बाइकहरू राख्ने ठाउँहरू, पार्किङहरू सबै छ कि यतातिर चाहिँ टक्क लगाएर बवाल पिस एरिया हो, शान्त छ कि वातावरण यस्तो होइन, टक्क बसौँ बसौँ जस्तो लाग्ने यस्तो छ है गाइस। म पहिला चाहिँ यो माथि गएर चाहिँ मुभी हेरेको थियो, कङ्फु पान्डा 4 हेर्न गएको थिएँ पहिला चाहिँ। यस्तो छ है गाइस, दामी छ माथि। पहिला चाहिँ वाटर यहाँ चाहिँ ऊ हुन्थ्यो, वाटरफल थियो, आज चाहिँ छैन छ। यस्तो छ पुरा। अलिकति मौसम चाहिँ अलिक ठिक छैन, पानी पर्न लागेको जस्तो। यस्तो छ वातावरणहरू चाहिँ टक्क राम्रो छ ट्रेङ्गानुमा। हावा कस्तो दामी चल्यो क्या फेरि, साइकलहरू टक्क राखेको छ, मजाको छ। कस्तो छ, अग्लो छ नि गाइस यार, यो त पुरै ठुलो छ क्या, ठुलो ठुलो नै ठुलो छ। अब माथिसम्म जान्छ गाइस। यहाँ चाहिँ होइन वनेडुहरू छैन, फलफुलै फलफुल क्या गाइस। जम्मा चाहिँ 4 रुपियाँ 99 रुपियाँ केजीको, 1 किलो बराबरको देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो वाटरमेलनहरू र त फ्रुटै फ्रुट छ क्या। म चाहिँ भेजी किन्न आएको गाइस, भेजी ब्रोकोलीहरू हुन्छ के हुन्छ होइन, टक्क लगेर खानु पऱ्यो। काँक्रा साक्रा भयो नि, काँक्रा राम्रै रहन्छ यार, के खानु यस्तो त। यता चाहिँ छ गोलभेडा सोलभेडा।